स्वागत छ यहाँ माल्भिकाजी यो हाम्रो यम्बु च्यानलमा।
हराए म तिम्रो,
माल्भिकाजी, अहिले तपाईँ के कुरामा व्यस्त हुनुहुन्छ?
म अहिले पूर्व घुम्दैछु, पहाड गएँ अस्ति, ताप्लेजुङ, तेह्रथुम अनि धरान झरेर अब दुधे झापा आइपुगेँ।
म तेरो फुको। कस्तो माया, यतिको माया चाहिँ हाम्रो विश्वजीलाई पनि चाहिन्छ है।
अब कार्यक्रम सञ्चालिकाको रूपमा नै काम गरिरहेको छु। अहिले मेरो जीवनसाथीको चाहिँ ब्रेक भइरहेछ, अब 2025को केही महिनामा सुरु हुन्छ।
अब हामी उहाँको लागि खोज्दैछौँ, हात उठाउनु त।
अनि अर्को एउटा नयाँ पडकास्ट पनि गर्दैछु।
अब आफ्नो लागि भन्न मिलेन, साथीहरूको लागि त मिल्यो नि त होइन, पक्कै पनि।
You look so charm beautiful. तपाईँले के त्यस्तो जडीबुटी पिउनुहुन्छ,
यसै कारणले विश्वजीलाई अनि विशेष तपाईँहरूलाई
अब त्यो
खानुहुन्छ जसले तपाईँको यो सुन्दरतालाई मेन्टेन यो उमेरसम्म पनि गरिराख्नु भएको छ?
फेरि गर्दै मुटु माझ टिपीले मैले भाषण गरेँ।
कस्तो डेन्जरस क्वेसन हो, यसको लागि त म कहाँ सिधै भन्छु त, फेरि मैले भन्नु सबै थाहा पाइहाल्छ नि।
कहाँ हुनुहुन्छ विश्वजी? तपाईँको लागि गाउँदैछु अलिकति।
हजुर, होइन, अब तपाईँ त अब मिस 2002 मिस अब होइन नेपाल पनि हुनुहुन्छ।
यस, यति त अरूलाई पुग्नु भएको चाहियो नि त।
त्यो याक्थुम्बा एउटा चेलीहरूमा चाहिँ तपाईँले एउटा यो गरिमा एउटा इज्जत पनि राख्नु भएको छ होइन? त्यो पछिल्लो संस्करण अनुसार दुईजना हाम्रो लिम्बुनी याक्थुम्बा चेलीहरू चाहिँ सुन्दरी हुनुभयो, कस्तो महसुस गर्नुहुन्छ?
यस, अब हामी स्वरमा पनि नाच्छौँ, हामी त बादल गाउने मान्छे होइन, जस्तोमा पनि हामी नाच्छौँ, हो कि होइन?
यो त जब मैले 20 वर्ष अगाडि बन्दाखेरि चाहिँ मलाई आफ्नो लिम्बू समुदायको लागि शिर चढाउनु नै थियो, मलाई चाहिँ एउटा प्रुभै गर्नु थियो हाम्रो लिम्बू समुदायका चेलीहरू पनि ट्यालेन्टेड छन्, प्रतिभाशाली छन्, देशको लागि के गर्न सक्छन् भन्ने सोच थियो। त्यो बेलामा पनि थियो मेरो, त्यसमा चाहिँ म त्यसरी पनि, त्यो पनि मेरो एउटा रिजन थियो मिस नेपाल जानुमा।
हजुर, एक दशक अघि फर्केर हेर्दा माल्भिका सुब्बाले आफ्नो जाति, पहिचान, भाषा, लिपि, संस्कार, संस्कृतिप्रति खास व्यवस्था गर्थ्यो, तर पछिल्लो समयमा एउटा मौलिक संस्कार संस्कृतिप्रति एउटा आइकनिकको रूपमा उदयमान युवाको रूपमा देखिँदैछ भन्दा म गलत हुन्छ?
अब त्यो युवाको रूपमा त म आफूले आफूलाई त्यसरी भन्न चाहदिनँ, तर यस्तो हो, सबैको आफ्नो जीवनको एउटा यात्रा हुन्छ। त्यो यात्रामा मैले केही वर्ष त आफ्नो काममा मात्रै नितान्त लगाम लगाएको घोडा जस्तै लागेर म लागेको थिएँ होइन। अब अहिले यो केही वर्ष यता जब आफू परिपक्व भइसकेँ, जब आफू फाइनेन्सियली इन्डिपेन्डेन्ट भइसकेपछि मैले धेरै कुरा गर्न पाएँ, मैले गाउँ जान पाएँ, सिक्न पाएँ, आफ्नो समुदायसँग नजिकै छु, हाम्रो कति कुराहरू छ, मुन्दुमका कुराहरूदेखि लिएर हाम्रो भाषा संस्कृतिका कुराहरू जान्ने कोसिसमा छु। म एउटा के भन्छ, एउटा शिक्षकको रूपमा लिन्छु आफूले आफूलाई, के अरे विद्यार्थीको रूपमा लिन्छु आफूले आफूलाई।
होइन, तपाईँ के कुराले त तपाईँ एउटा मोडर्न, एउटा ब्युटी लेडिज होइन, के कुराले तपाईँ चाहिँ फेरि आफ्नो मौलिकतातिर, फन्डामेन्टलतिर फर्किनु, के यो भन्न मिल्छ?
यस्तो हो, त्यसमा त अब मिडियामा काम गर्यो भन्दैमा बिर्सेको भनेर भन्न मिल्दैन। जिन्दगीको यात्राले मात्रै गर्दाखेरि अलिकति पछि परेकी थिएँ म होइन। के कुराले भन्ने, अब हाम्रो संस्कृति यस्तो ब्युटिफुल छ, सुन्दर छ, अब त्यसमा नआउने त कुरै भएन।
कतै कतै तपाईँ एउटा इन्टरकास्ट म्यारेज गर्नुभयो, तपाईँ डिभोर्स पनि भयो, त्यसको रियाक्सन त हो।
होइन, त्योभन्दा अगाडिदेखि नै मैले धेरैजनासँग सम्बन्धहरू गरिरहेको थिएँ। म त्यति कार्यक्रममा चाहिँ जाँदैन थिएँ, किनभने मेरो के भन्छ स्केड्युल पनि एकदम धेरै बिजी हुन्थ्यो। कोभिड यता भएदेखि त्यसपछि मैले अझै झन् साथीहरू बनाएँ, राई लिम्बू साथीहरू धेरै भयो मेरो होइन। अनि मेरो के भन्छ यता संस्थातिर पनि धेरै मेरो मान्छेहरू चिन्नु थालेँ मैले। अनि त्यो चिन्दै गएपछि कुरा सिक्नलाई पनि सजिलो हुने भयो क्या। पहिला त म खासै चिन्दैन थिएँ नि त।
पछिल्लो समय तपाईँको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, आफ्नो पुर्खौली घर ताप्लेजुङ जाँदा ढुङ्गे साँझ अलिकै भावुक बनायो, तर माल्भिका सुब्बा किन यसरी कन्भर्ट भयो, यो चाहिँ मैले बुझ्न सकिनँ क्या।
म कहीँ पनि गएको थिइनँ, म यहीँ नै थिएँ। मैले त्यो यात्रासम्म पुग्नको लागि मलाई यति समय मात्रै लाग्यो।
हजुर, अब तपाईँ एक जमानाको सुन्दरी पनि है, राम्री पनि हुनुहुन्छ अहिले एकदमै कुनै कुरामा चाहिँ, तर तपाईँले चलचित्र अभिनय क्षेत्र नायिका ग्ल्यामर्सहरूमा त्यतिको सेक्टरमा चाहिँ देखिएन।
अहिले पनि छु होला। हजुर, त्यो मेरो विषय होइन। मेरो विषय भनेको सञ्चार माध्यम हो, मिडिया हो, टेलिभिजन, स्टेज, यिनीहरू नै मेरो माध्यम हो, मेरो प्यासन।
म कुनै कुनै कार्यक्रमको एक कोअर्डिनेटर भएर कार्यक्रम गर्दा तपाईँ कतारमा आएर एउटा प्रोग्राम गर्नुभयो, आजभन्दा लगभग 12-13 वर्ष अगाडि सुशील छेत्रीसँग एउटा युगल निकै राम्रो गर्नुभयो क्या। यो हेर्दाखेरि तपाईँ किन यो कला क्षेत्रलाई
20 वर्ष भयो। त्यो मेरो रुचिको विषय नभएर पनि हो।
अब चाहिँ तपाईँको दिनचर्याहरू चाहिँ के कुरामा अगाडि बढेर?
मेरो त कामै यही हो। मैले 2 दशकभन्दा बेसी मिडियामा बिताइसकेँ, म यही नै गर्छु। यसैमा मेरो ज्यान समर्पण रहनेछ। म अझै यात्रा गर्छु, अझै धेरै ठाउँ घुम्नु छ, यही नै हो।
हजुर, तपाईँले अब एकचोटि फेरि पूर्वतिर जान्छु भन्दै हुनुहुन्थ्यो, तपाईँको केही मनसुबा अहिले चाहिँ अलिक के भन्छ साक्षात हुँदै गएको हो?
मैले बल्ल मसँग टाइम पैसा छ क्या ट्राभल गर्नलाई, पहिला थिएन। पहिला म धेरै कुरामा स्ट्रगल गरिरहेको थिएँ। अहिले आएर मसँग समय छ, पैसा छ, मसँग एउटा इच्छा पनि छ, अनि त्यो कारणले गर्दा चाहिँ म घुम्छु। म अझै घुम्नु मन छ मलाई धेरै ठाउँ।
हजुर, अब यो पछिल्लो पुस्तामा नि अब अहिले अब IT technology, सूचना र प्राविधिकको युग छ, यो युगमा एउटा तपाईँ जस्तो एउटा सुन्दरी मस्त ट्यालेन्टेड व्यक्तित्वले युवा पुस्तामा, याक्थुङको युवा पुस्तामा तपाईँले एउटा आफ्नो मौलिक संस्कार संस्कृतिलाई अब म तर्फबाट अब बाँचुन्जेल केही हुन्छ जस्तो तपाईँको कन्फिडेन्स छ?
यस्तो छ, मलाई चाहिँ यस्तो कुराहरू धेरै बोल्न मन लाग्दैन, फेरि गफ लिएको जस्तो हुन्छ। हेर्दै जानु बिस्तारै बिस्तारै। मेरो थुप्रै प्लानहरू छन्, मैले केही प्लानको कार्यहरू सुरु गरिसकेको छु, अब त्यो केही समयमा नै थाहा हुन्छ।
अब भन्दै अन्त्यमै हाम्रो यम्बु च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो यम्बु च्यानल मार्फत यो 5084औँ अथवा 2081को चासोक तङ्ग्रामबाट सम्पूर्ण याक्थुङ लिम्बू या गैर लिम्बूहरूमाथि केही भन्न चाहनुहुन्छ कि?
हजुर, सेवा र समयमा म माल्भिका मरियम सुब्बा हाम्रो यो महान चाड चासोक तङ्ग्रामको उपलक्ष्यमा हामी थुप्रै झापामा छौँ र यसरी आफ्नो मौलिकपन र चाडहरूलाई जगेर्ना गर्दै अगाडि बढाउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु सबैजनामा। र हामीले मिलेर पहिलाको भन्दा अहिले धेरै हाम्रो लिम्बू समुदायको कुराहरू कति अगाडि आइरहेछ, कति मान्छेहरूले बुझिरहनु भएको छ, चिनिरहनु